नमस्कार गिटार प्रेमी मित्रहरू, आज लामो समयको अन्तरालपछि यहाँहरू समक्ष गिटार सम्बन्धी केही जानकारी लिएर उपस्थित भएको छु। र आजको टपिक चाहिँ विषय चाहिँ मैले के लिएको छु भने मेजर स्केल। अनि त्यो मेजर स्केलमा चाहिँ ई मेजर स्केललाई लिएको छु। ई मेजर स्केल चाहिँ किन लिएको भन्नुपर्दाखेरि चाहिँ यहाँहरूलाई चाहिँ लोवर लेजर नोटदेखि हायर लेजर नोटसम्म चाहिँ त्यसको जानकारी एउटा प्र्याक्टिकल रूपमै सजिलोको लागि मैले यहाँहरूलाई यो विषय रोजेको छु। हुन त थ्योरीमा चाहिँ हामी सी मेजर स्केलबाट सुरु गरेको हुन्छौँ, तर मैले चाहिँ यहाँहरूलाई चाहिँ ई मेजर स्केलबाट सुरु गराइरहेको छु। र यो स्केल बजाउनुभन्दा अगाडि स्केल के हो भनेर बुझ्नु जरुरी छ। स्केल भनेको चाहिँ स्वरहरूको संयोजन, पूर्ण स्वर र अर्ध स्वर। अझ यसलाई वेस्टर्न क्लासिकलमा भन्नुपर्दाखेरि होल टोन र हाफ टोनको चाहिँ संयोजन, कम्बिनेसन नै स्केल हो। एउटा क्रमबद्ध भएर बसेको हुन्छ, यसको आफ्नै नियम हुन्छ र त्यही नियम अनुसार चाहिँ हामीले चाहिँ स्केलहरू बजाइन्छ। र यो स्केलहरू बजाउनुभन्दा अगाडि, गिटार बजाउनुभन्दा अगाडि चाहिँ यहाँहरूको आफ्नो चाहिँ पोजिसन क्लियर हुनु जरुरी छ र हातहरू जरुरी छ। जस्तो म देब्रे हात, दायाँ हातले गिटार बजाउँछु, त्यसकारण चाहिँ मेरो चाहिँ गिटारमा चाहिँ औँलाहरूको नम्बरहरू हुन्छ। जस्तो देब्रे हातले चाहिँ मैले प्रत्येक औँलाको फ्रेटहरू चलाउनमा यसो थिच्छु, त्यो भएर चाहिँ यसमा चाहिँ नम्बर दिएको हुन्छ 1 2 3 4। र देब्रे हातले चाहिँ मैले तारहरूलाई यसरी कोतरेर बजाउँछु। सो त्यसलाई चाहिँ PIMA, pulgar, index, medulla and annular. र यसलाई चाहिँ हामीले एक्स भन्छौँ अथवा स्मल ए पनि भनेर राख्छौँ। ए नै भयो, यसलाई चाहिँ एक्स भनेर लेख्छौँ, तर यसलाई चाहिँ स्पेनिस हाम्रो इटालियन भन्छ चिक्वान्तो पनि भन्छौँ, तर त्यसमा चाहिँ यो कमै युज हुन्छ यो चाहिँ। सो त्यही भएर चाहिँ मोस्टली PIMA। यदि यही देब्रे हातले युज गर्नेहरू छ भने, सपोज मैले देब्रे हातले युज गरेँ भने चाहिँ दायाँ हात चाहिँ मेरो 1 2 3 4 हुन्छ भने बायाँ हात चाहिँ PIMA, यो चाहिँ चिक्वान्तो हुन्छ है। अब हामी स्केल बजाउन गइरहेछौँ। त्योभन्दा अगाडि चाहिँ होल टोन र हाफ टोनको विषयमा जानकारी हुनु एकदम जरुरी छ। त्यो नबुझिकन चाहिँ हामीले स्केल बजाउन असम्भवै हुन्छ। त्यो बुझ्नै जरुरी छ, ढिलो चाँडोको कुरा हो, त्यो बुझ्नै पर्ने हुन्छ। अब गिटारमा चाहिँ होल टोन र हाफ टोन एकदम सजिलो छ, पूर्ण स्वर र अर्ध स्वर। अब यो पूर्ण स्वर मान्नुभयो भने यहाँदेखि यहाँसम्मको पूर्ण स्वर हो। अब यो बिचमा आएको चाहिँ यो चाहिँ अर्ध स्वर भयो। यही हो whole tone, whole tone, half tone. अब मैले यहाँ एफ मानेको भएर चाहिँ जी होल टोन भयो। अब हाफ टोन चाहिँ एफ सार्प पर्न आयो। अब यही अनुसार चाहिँ म यहाँहरूलाई चाहिँ ढिला नगरिकन चाहिँ ई मेजर स्केल लिएर जान्छु। ई मेजर स्केलमा चाहिँ पहिलो जानकारी चाहिँ एउटा के दिन्छ भन्दा ई मेजर स्केलमा चाहिँ 6वटा होल टोन, पूर्ण स्वर र एउटा हाफ टोन अर्ध स्वर लागेर बनेको हुन्छ। यतिको संयोजनबाट चाहिँ मेजर स्केल बनेको हुन्छ। र यो मेजर स्केल चाहिँ म ई मेजर स्केलमा देखाउन गइरहेको छु। जस्तो सुरुको नोट ई लिउँ, होल टोन। सम्झनुहोस् यहाँनिर यो होल टोन बजिरहेछ यहाँनिर। अब यो हाफ टोन भयो, यो होल टोन। अब मैले चाहिँ के अघि नै भनिसकेँ यहाँहरूलाई, 6वटा होल टोनको संयोजन लानुपर्ने छ। त्यही भएर चाहिँ सुरुमा चाहिँ एउटा whole tone E whole tone, F sharp whole tone, G sharp whole tone. G sharp पछि आयो हाफ टोन, हाफ टोन आउँछ, whole tone, whole tone, whole tone, half tone. यो हाफ टोन ए हो, यो बजाउनलाई यहाँनिर आउनु पऱ्यो, किनभने हामीसँग चारवटा मात्र औँला हो। यहाँ यदि अर्को भएको भए यसले भेट्थ्यो होला, तर छैन, त्यही भएर चाहिँ यसको ठाउँमा यहाँ आउनुपर्ने हुन्छ। तर योभन्दा उपयुक्त चाहिँ के हुन्छ भने स्ट्रिङ नम्बर 5 चाहिँ open string A note हो। त्यही भएर यो नोट र यो बजाउने एउटै पर्न आउँछ। त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई हाफ टोन जाउँ भनेपछि हेर्नुहोस्, whole tone, whole tone, whole tone, तिनवटा होल टोन, एउटा हाफ टोन आइसक्यो। अब यो हाफ टोन पछि चाहिँ यो हाफ टोन यहाँ छ। अब यसको होल टोन हुनलाई चाहिँ दुईवटा हाफको एउटा होल हो। अब यहाँनिर जाउँ, बी होल टोन, अब बीको होल टोन सी सार्प हो, होल टोन पाँचवटा होल टोन भयो। हेर्नुहोस् त, एउटा, दुईवटा, तिनवटा, एउटा हाफ टोन, चारवटा होल टोन, पाँचवटा होल टोन भइसक्यो। अब एउटा होल टोन फेरि आउँछ डी सार्प, त्यो चाहिँ डी सार्प हो, त्यो चाहिँ डी सार्प। हेर्नुहोस् त, string number 4 fret number 1 D sharp whole tone भनेपछि छवटा होल टोन भयो। एउटा होल टोन ई, दुईवटा होल टोन एफ सार्प, तिनवटा होल टोन जी सार्प, एउटा हाफ टोन ए आयो, बी होल टोन चारवटा भयो, सी सार्प पाँचवटा भयो, अनि डी सार्प छवटा भयो। अब चाहिँ डी सार्प पछि ई आयो, ई आउँछ, यो चाहिँ अक्टेभ भयो। भनेपछि हेर्नुहोस् त, छवटा होल टोन एउटा हाफ टोनको संयोजन भयो। Whole tone, whole tone, whole tone, तिनवटा होल टोन, एउटा हाफ टोन, चारवटा होल टोन, पाँचवटा होल टोन, छवटा होल टोन, त्यसपछि अक्टेभ। फेरि ई नै आएको भएर चाहिँ यसलाई चाहिँ फेरि नोट गर्न मिलेन, किनभने ई नै भयो भने त ईबाट सुरु भएर ईमा इन्ड भयो भने त अक्टेभ एउटा सक्यो। यहाँसम्म चाहिँ मन्द्र भन्नु पऱ्यो होइन, हाम्रो पूर्वीय सङ्गीतमा चाहिँ मन्द्र भन्छ। अब त्यसपछि चाहिँ ई पछि यहाँनिर एउटा अक्टेभ भयो। मैले यो दुईवटा यसरी लगिरहेको छु। अब ई पछि फेरि यो ई होल टोन, फेरि F sharp whole tone हो, G sharp whole tone, A half tone, B half tone, whole tone, A whole tone, B whole tone, C sharp whole tone, D sharp whole tone. यहाँ पनि छवटा होल टोन आइसक्यो। हेर्नुहोस् त, whole tone, whole tone, whole tone, तिनवटा whole tone, A half tone, चारवटा होल टोन, सी सार्प पाँचवटा होल टोन, डी सार्प छवटा होल टोन। अब यो यहाँ पुगेपछि एउटा अक्टेभ, टु अक्टेभ भयो। हेर्नुहोस् त, टु अक्टेभ हो। यदि यहाँनिर इन्डिङ हो भने कान्छी औँला लाने, तर यहाँ इन्डिङ होइन, हामी अझै अगाडि बढ्दैछौँ हो, त्यही भएर चाहिँ यहाँ जाने। अक्टेभ टू भयो, नोट ई आयो, E whole tone, F sharp whole tone, D G sharp whole tone, A half tone, एक दुई तिनवटा होल टोन, एउटा हाफ टोन हो। त्यसपछि B whole tone, C sharp whole tone पाँचवटा, डी सार्प होल टोन। अब हेर्नुहोस् त, अक्टेभ थ्री अक्टेभ भयो। यहाँदेखि यहाँसम्म आउँदा थ्री अक्टेभ भयो। यो चाहिँ आरोह, माथि चढ्दै गएको है। हामी यो मन्द्रबाट मध्यम हैन, त्यसपछि चाहिँ तीव्र, हायरमा पुगिरहेको छ, तीव्र। अब यता गएपछि हाइएस्ट भयो हैन, यो चाहिँ तीव्र हायर, यहाँ चाहिँ हाइएस्ट अति तीव्र हैन। भनेपछि यहाँसम्म थ्री अक्टेभ पुग्यो। अब यसलाई म सरसर्ती यहाँदेखि यहाँसम्म सरसर्ती केलाउँदै बजाउँदै लान्छु आरोहसम्म। E F sharp G sharp A B C sharp D, D sharp E F sharp G sharp A B C sharp D sharp E F sharp G sharp A B C sharp D sharp E। यहाँसम्म तिनवटा अक्टेभ माथि आरोह भयो। अब हामी जानु मात्र होइन, पछाडि पनि आउनु पर्यो, पछाडि पनि आउनु पर्यो, पछाडि पनि आउनु पर्यो। अब यसैलाई चाहिँ म प्रत्येकमा चाहिँ अक्टेभ अक्टेभ यहाँहरूलाई बुझाउँदै लान्छु। जस्तो सुरुमा चाहिँ हेर्नुहोस्, फर्स्ट अक्टेभमा जाउँ, आरोह E F sharp G sharp A B C sharp D sharp octave. अब यदि यहाँहरू यहीँबाट फर्किन चाहनुभयो भने चाहिँ यो ई छ, ईलाई चाहिँ reverse E flat D flat B B A A flat G flat E, आरोह र अवरोह। फर्किँदाखेरि चाहिँ फ्ल्याट हुन्छ, सार्प हुँदैन। सार्प भन्दाखेरि चाहिँ भाषाले गर्दाखेरि कस्तो कस्तो हुन्छ। सार्प भनेको एक टोन यसरी हाई माथि आएको सार्प भयो, फ्ल्याट भनेको चाहिँ यो पछाडि आएको, फर्किँदाखेरिकोलाई चाहिँ हामी फ्ल्याट भन्छौँ। त्यही अनुरूप चाहिँ एकचोटि फेरि मैले बताउन चाहेँ। E F sharp G sharp A B C sharp C sharp D sharp, यो माथि गइरहेको भएर चाहिँ सार्प भयो, अनि ई। अब यदि यही अब यहाँबाट अवरोह फर्किँदा चाहिँ ई छ, अब डी सार्प भन्न मिलेन, E flat D flat C सार्पलाई D flat, बीको be भइहाल्यो, ए भइहाल्यो। अब यो ए छ, यो त लो छ नि, लो भएर चाहिँ A flat G flat E, यो भयो पहिलो अक्टेभमा। अब दोस्रो अक्टेभमा यहाँबाट जाउँ, E F sharp G sharp A B C sharp D sharp E, यहाँ गएर अन्त्य भएको सम्झिनुहोस्, ई छ। अब यहीँबाट हामी फर्किन्छौँ, E E flat D flat B A A flat G flat, त्यसपछि फेरि ई। फेरि एकचोटि हेरौँ, E F sharp G sharp A B C sharp D sharp E, E flat D flat B A A flat G flat E।
अनुसार अब यहाँ छ। अब हामी थर्ड अक्टेभमा जाउँ। E, F sharp, G sharp, A, B, C sharp, D sharp, E यहाँ गएर अड्किएको छ। यो ईलाई चाहिँ हामी अब रिभर्स आउँदा चाहिँ E flat, E flat, D flat, B, A, A flat, G flat, E फर्क्यो नि। E, E flat, D flat, B, A, A flat, G flat, E। अब यही अनुसार यहाँ फर्किँदाखेरि चाहिँ E, E flat, D flat, B, A, A flat, G flat, E। अब आरोह र अब यहाँबाट हामी अवरोह पनि फर्क्यौँ। अब यहाँबाट यहाँसम्म चाहिँ सरस्वती बजाउन जाँदैछौँ हामी। तिनटै अक्टेभ एकैचोटि बजाउँछौँ। अब हेर्नुहोस् त, E, F sharp, G sharp, A, B, C sharp, D sharp, E, F sharp, G sharp, A, B, C sharp, D, D sharp, E, F sharp, G sharp, A, B, C sharp, D sharp, E. 3 octave reverse. E flat, D flat, B, A, A flat, G flat. अब फर्किँदाखेरि यहाँबाट E, E flat, D flat, B, A, A flat, G flat, E, E flat, D flat, B, A, A flat, G flat, E। अब यसलाई अलिकति छिटो बजाउँदाखेरि चाहिँ अब हल्का स्लो बिस्तारै बजाउँछु। 3 octave descending. अब यसैलाई नै हामी जसरी भने पनि हुन्छ, जस्तो स रे ग म प ध नि सा, रे ग म प ध नि सा, रे ग म प ध नि सा नि ध प म ग रे सा नि ध प म ग रे सा नि ध प म ग रे सा। सरगम।
स्केल सरगम। अब यसैलाई डो रे मी फा सोल ला टी, डो रे मी फा सोल ला टी, डो रे मी फा सोल ला टी डो, यही अनुसार जानु पर्यो। यसलाई चाहिँ यहाँहरूको अभ्यासमै यसमा निखार ल्याउन सकिन्छ। यहाँले जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति नै सुधार हुन्छ। यसलाई चाहिँ सुरुमा चाहिँ छिटो नबजाउनु होला, बिस्तारै बजाउनु होला। छिटो बजाउँदाखेरि मिठो सुनिँदैन। अवश्य बजाएको त सुनिन्छ, तर के बुझेको के बजाएको भनेर बुझ्नलाई गाह्रै हुन्छ। बिस्तारै बजाउनुहोस्। यसरी लानु भन्दाखेरि औँलालाई पनि, बजाउने औँलालाई पनि ध्यान दिनुहोस्। यसरी बिस्तारै अलिकति छिटो लानुहोस्। तपाईँकै हातमा जति छिटो जति मिठो बजाउने। हस् त, आजलाई यति नै। यहाँहरूलाई आज दिएको यो ई मेजरमा यहाँहरूले केही बुझ्नु भएन भने कमेन्ट छोड्नुहोला। म यहाँलाई पुनः बुझाउने कोसिस गर्नेछु। यहाँहरूको लागि पुनः म अर्को सामग्री प्रस्तुत गर्नेछु। हुनसक्छ केही त्रुटि भएको हुनसक्छ। अहिले मैले यहाँ प्रस्तुत गर्दाखेरि सायद शब्दको कुनै त्रुटि भयो होला, कुनै कुनै सायद सिकाउँदाखेरि तारमा चाहिँ केही त्रुटि भयो होला। त्यो विषयमा चाहिँ अवश्य पनि प्रतिक्रिया जाहेर गर्नुहोला। र मेरो यो कन्टेन्टको उद्देश्य, यो सामग्री प्रस्तुत गर्नुको उद्देश्य मैले आफूले सिकेको केही गिटार सम्बन्धी ज्ञान, सङ्गीत सम्बन्धी ज्ञान सम्पूर्ण सङ्गीत प्रेमीहरूले चाहिँ बुझ्न सकोस्, जान्न सकोस्, उद्देश्य मेरो त्यही हो। र यस च्यानललाई पनि यहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई अवश्य थिच्नुहोला, ताकि पुनः पुनः पनि यस्ता सामग्रीहरू यसमा सम्प्रेषण हुँदाखेरि यहाँहरूले चाहिँ पहिलोचोटि पहिलो पटक नै यहाँहरूले हेर्न पाउनुहुनेछ र यहाँहरूलाई सूचना त्यसैबाट मिल्नेछ। हस् त, यति भन्दै आज यहाँहरूबाट छुटिन गइरहेको छु। यहाँहरूको अभ्यास सुखमय रहोस्, फलदायी रहोस्। हस् त, धन्यवाद।